नमस्कार, योहो समाचारमा स्वागत छ। म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सिन्धुपाल्चोकको सुकुटेमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 14 पुग्यो। 47 जना घाइते, घाइतेको धुलिखेल अस्पतालमा उपचार हुँदै। सरकारको निर्णय बमोजिम राष्ट्रपतिद्वारा आज सातै प्रदेशका प्रदेश प्रमुख पदमुक्त, नयाँ प्रमुखको नियुक्ति आजै गर्ने सरकारको तयारी। बजारमा हरियो तरकारीको मूल्य छोइ नसक्नु, किसानले मूल्य नपाएको गुनासो गर्दा व्यापारी भन्छन् मागभन्दा आपूर्ति कम। मध्य अमेरिकी देश एल साल्भाडोरद्वारा गुएदोलाई भेनेजुएलाको अन्तरिम राष्ट्रपतिको मान्यता, भेनेजुएलाका सबै कूटनीतिज्ञलाई देश छाड्न आदेश। र नेपाल भ्रमणमा रहेको मेरिलिबोन क्रिकेट क्लबसँगको पहिलो खेलमा नेपालको अन्डर-19 टिम पराजित, भोलि राष्ट्रिय टिमसँग खेल हुने। अब समाचार विस्तारमा। सिन्धुपाल्चोकको सुकुटेमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 14 पुगेको छ। दोलखाबाट काठमाडौँ आउँदै गरेको बा 2 ख 7245 नम्बरको बस सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिका 9 सुकुटे स्थित अरण्यको राजमार्गमा अनियन्त्रित भई सडकबाट करिब 500 मिटर तल सुनकोशी नदीमा खस्दा 14 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेहरूमा 8 जना महिला, 4 जना पुरुष र 2 जना बालबालिका रहेका छन्। दुर्घटनामा परी 47 जना घाइते भएका छन्। उद्धारकै क्रममा रहेकाले सबै मृतक र घाइतेको पहिचान हुन नसकेको प्रहरीले जनाएको छ। घाइतेमध्ये 47 जनाको धुलिखेल अस्पतालमा उपचार भइरहेको छ। नदीमा बस खसेपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाले उद्धार तथा खोजी कार्य गरिरहेको प्रहरीले जनाएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीको स्वास्थ्य अवस्थाको यथार्थ टिप्पणी बाहिर नआएको गुनासो बढ्न थालेको छ। गत बुधबारदेखि स्वास्थ्य अवस्था बिग्रिएर अस्पताल पुग्नुभएका ओलीको स्वास्थ्य रिपोर्ट लुकाएर निजी सचिवालयले सार्वजनिक गरेको गुनासो बढ्न थालेको हो। एक रिपोर्ट।
प्रधानमन्त्री केपी ओलीको स्वास्थ्य अवस्थाको यथार्थ सूचना बाहिर नआएकोमा सञ्चार माध्यमदेखि जनमानसमा समेत सूचना लुकाएको आशंका बढ्न थालेको छ। गत बुधबार स्वास्थ्य स्थिति बिग्रिएर ग्रान्डी अस्पताल पुग्नुभएका ओलीको स्वास्थ्य रिपोर्ट यथार्थ नआएको विषय आशंकाको केन्द्रबिन्दुमा रहेको हो। त्यसो त गत शनिबार बसेको सचिवालय बैठक प्रधानमन्त्री ओलीको स्वास्थ्य स्थितिकै विषयमा केन्द्रित देखिन्थ्यो।
उहाँले स्वास्थ्यमा गम्भीर अवस्था सिर्जना भएर सिकिस्त भएको अवस्था होइन, तर पनि स्वास्थ्यमा केही समस्याहरू देखा परेको कारणले चिकित्सकहरूले परीक्षण गरिरहेका छन्, अनुसन्धान गरिरहेका छन्। त्यसका केही रिपोर्टहरू आउन बाँकी छ। केही रिपोर्टहरू प्राप्त भएपछि उपचारको अरू कोर्सको बारेमा आवश्यक निर्णय होला। अहिले भने तपाईहरूले थाहा पाउनु भएको छ, ग्रान्डी हस्पिटलमा उहाँको डायलासिस भयो र अहिले उहाँ सामान्य अवस्थामा काम गरिरहनु भएको।
आगामी मङ्सिरमा हुने उपनिर्वाचनका उम्मेद्वारको अन्तिम टुङ्गो लगाउन बसेको बैठकले प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था बाहेकका विषयमा प्रवेश नै गर्न सकेन। त्यति मात्र होइन, अस्पतालमा भेट्न जानुभएका नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले समेत प्रधानमन्त्रीको स्वास्थ्य अवस्था सुधारोन्मुख भएको टिप्पणी गर्नुभएको थियो।
सामान्य नै छ, भर्खरै एउटा डायलिसिस भएपछि अब एकैछिन रेस्ट गरेर उहाँ डिस्चार्ज हुँदै हुनुहुन्छ। आज बालुवाटार जानुहुन्छ। अलिकति समस्या अलि छिटो छिटो देखा पर्यो, तर अब अहिले चाहिँ ठिक भयो। अब अहिले डिस्चार्ज हुने भन्ने छ, अरू त ठिकै छ भनेर भन्नुभयो।
प्रधानमन्त्री ओलीको वास्तविक अवस्था लुकाउनु भन्दा पनि उपचार र आरामको अवस्था सिर्जना गरिदिनु अत्यावश्यक रहेको कतिपयको बुझाइ छ।
सरकारले सातैवटा प्रदेशका प्रदेश प्रमुखलाई पदमुक्त गरेको छ। मन्त्री परिषदको आइतबारको बैठकले सातै प्रदेशका प्रदेश प्रमुखहरूलाई पदमुक्त गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पदमुक्त गर्नुभएको हो। संविधानको धारा 165 को उपधारा 1 ख बमोजिम प्रदेश प्रमुखहरूलाई आज पदमुक्त गरिएको हो। अब सरकारले सातै प्रदेशमा नयाँ प्रदेश प्रमुखको नियुक्ति गर्नेछ। यसैबीच आजै बस्ने मन्त्री परिषद बैठकले प्रदेशमा नयाँ प्रमुख नियुक्त गर्ने नेकपाले जनाएको छ। मन्त्री परिषद बस्नु अघि अहिले नेकपा सचिवालय बैठक जारी छ। सरकारले नेपाल मेडिकल काउन्सिलको अध्यक्षमा डाक्टर भगवान कोइरालालाई नियुक्त गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले डाक्टर कोइरालालाई नेपाल मेडिकल काउन्सिलको अध्यक्ष बनाउने निर्णय गरेको हो। डाक्टर कोइरालालाई त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा नियुक्त गर्न समेत प्रस्ताव गरिएको छ। तर त्रिवीमा भन्दा डाक्टर कोइरालालाई काउन्सिलमा अध्यक्ष बनाउन उपयुक्त हुने सुझाव धेरैतिरबाट आएपछि उहाँलाई अध्यक्ष नियुक्त गरिएको बताइएको छ। पूर्व सभामुख कृष्णबहादुर महरामाथि लागेको जबरजस्ती करणी उद्योग सम्बन्धी मुद्दाको थुनछेक सोमबारका लागि पनि सरेको छ। आज सुरु भएको थुनछेक बहस नसकिएपछि सोमबारका लागि हेर्दा हेर्दैको अवस्थामा राखिएको काठमाडौँ जिल्ला अदालतले जनाएको छ। महरा विरुद्ध संसद सचिवालयकी कर्मचारी रोशनी शाहीमाथि जबरजस्ती करणी प्रयास गरेको अभियोगमा जिल्ला सरकारी वकिलको कार्यालयले बिहिबार 7.5 वर्ष कैद सजाय माग गर्दै मुद्दा दायर गरेको थियो। आइतबार 4 जना सरकारी वकिलले महरालाई पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने जिकिरसहित बहस गरेका छन्। महराको पक्षबाट वरिष्ठ अधिवक्ता लव मैनाली र अधिवक्ता भोजराज आचार्यले बहस गरेका छन्। महराको पक्षबाट बहस गर्ने क्रम नसकिएपछि सुनवाई सोमबारका लागि सारिएको हो। उनको पक्षबाट बहस गर्न 30 भन्दा बढी वकिलले वकालतनामा बुझाएका छन्। आज उदाउँदो सूर्यलाई अर्घ्य दिई छठ पूजा समापन गरिएको छ। मूल विधि चतुर्थीदेखि सुरु भई षष्ठीका दिन बेलुकी अस्ताउन लागेको र सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ्य दिई पूजा अर्चना गरी यो पर्व समापन गरिएको हो। व्रतालुहरूले सरोवर, गंगा सागर र अर्गजा लगायतका पोखरीमा दुवै हत्केलामा पिठार र सिन्दुर लगाई अक्षता फूल लिई आफ्नो खेतबारीमा उत्पादन भएका सामग्री र घरमा बनाइएको विशेष प्रकारको पकवान सूर्यलाई अर्घ्य अर्पण गरेका थिए। अर्घमा ठेकुवा, कसार, केरा, उखु, मेवा, मिष्ठान, गेडागुडी र विभिन्न वनस्पति, भुसवा, माटोको हात्ती, शुभ कन्सुपति, कलश सहितको घैँटो सूर्यलाई अर्पण गर्ने चलन छ। सूर्यलाई दिइने अर्घ्यमा ठेकुवालाई समृद्धि, उखुलाई आरोग्य, केरालाई विष्णु र कृषि उत्पादनलाई प्रकृतिप्रति कृतज्ञताको द्योतक मानिन्छ। छठ पर्वको मूल सन्देश भनेकै समन्वय, समावेशी र सादगीपन हो। अस्ताउने र उदाउने दुईटै सूर्यलाई अभिनन्दन गर्नुको अर्थ जीवनमा सुख, दुःख, रोदन र हाँसोलाई समान रूपमा र जीवनकै पाटोको रूपमा लिइनु हो। आज छठको मुख्य पूजा सकिए पनि रौनक भने अझै बाँकी छ। गुठी संस्थानको भोगसलन गरेका जग्गाको अरबौं रकम सरकारले समेत नतिरेको खुलासा भएको छ। गुठी संस्थानले आफ्नो 56औं वार्षिकोत्सव कार्यक्रमको अवसर पारेर आइतबार काठमाडौँमा सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा सरकारले आफ्नो कार्यालय र अन्य सङ्घ संस्थाका लागि जनकपुरमा मात्रै गुठीको जग्गा 170 बिघाभन्दा बढी उपयोग गरे पनि त्यसको मात्रै 15 अर्बभन्दा बढी बहाल नदिएको उल्लेख गरिएको छ। कार्यक्रममा बोल्दै संस्थानका प्रशासक नारायण चौधरीले सरकार र अन्य सङ्घ संस्थाहरूसँग गुठीको जग्गाको करिब 16 अर्ब 72 करोड 25 लाख रुपैयाँ असुली गर्न बाँकी रहेको उल्लेख गर्दै सो असुलीका लागि सरकारसँग पत्राचार गर्ने निर्णय गरिएको पनि बताउनुभयो।
रकमहरू हामीले विवरणसहित नेपाल सरकारमा त्यो प्राप्त गर्नका लागि अनुरोध गर्ने हामीले नीति लिएको छौँ।
गुठी संस्थानले आर्थिक वर्ष 2076-77 को आय 67 करोड 57 लाख 14,800 र 58 करोड 82 लाख 55,900 व्ययको पनि अनुमान गरिएको छ। संस्थानका प्रशासक चौधरीले गुठी संस्थानको आर्थिक पारदर्शिताका लागि भन्दै भेटी सङ्कलनको आधार मापदण्ड तय गरी लागू गर्ने योजना पनि वार्षिक साधारण सभामा प्रस्तुत गर्नुभएको थियो।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले इनर्जी इफिसियन्सीको क्षेत्रमा काम गर्न सरकारवाला सबै निकायलाई आग्रह गर्नुभएको छ। कार्यकारी निर्देशक घिसिङले विद्युतको माग र आपूर्तिलाई सहज ढङ्गले अघि बढाउन प्राधिकरणले इनर्जी इफिसियन्सीमा जोड दिएको उल्लेख गर्दै त्यसका लागि आवश्यक हुने गरी पूर्वाधारको विकास गर्न वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई पनि आग्रह गर्नुभयो। आइतबार ललितपुरमा आयोजित सरकारवाला निकायहरूसँगको छलफलमा भाग लिँदै उहाँले निजी क्षेत्रले पनि इनर्जी इफिसियन्सीको क्षेत्रमा नेपाल विद्युत प्राधिकरणसँग मिलेर काम गर्नुपर्ने प्रस्ताव अघि सार्नुभयो।
म्यान्डेटभित्र पर्छ। तर इनर्जी इफिसियन्सी सबभन्दा बढी चाहिने विद्युत क्षेत्रमै हो। हाम्रो विद्युत प्राधिकरण अन्तर्गतको चाहिँ जुन हाम्रो इन्फ्रास्ट्रक्चर छ, हाम्रो जुन लोड छ।
प्राधिकरणले विद्युतको माग र आपूर्तिलाई सहज बनाउन इनर्जी इफिसियन्सीको क्षेत्रमा काम गरिरहेको छ। कार्यकारी निर्देशक घिसिङले त्यसमा सरकारवाला सबै निकायले सहयोग गर्नुपर्ने बताउनुभयो। आउँदो कार्तिक 18 र 19 गते काठमाडौँमा गोर्खा भूतपूर्व सैनिकहरूको बृहत राष्ट्रिय गोष्ठी आयोजना हुने भएको छ। गोर्खा भूतपूर्व सैनिक सङ्घले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आफूहरूको समस्या समाधानका लागि नेपालमा बृहत छलफल गर्न सो गोष्ठी काठमाडौँमा भोलिबाट आयोजना गर्न लागि जानकारी गराएको हो। गोष्ठीको पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले संयुक्त रूपमा उद्घाटन गर्नुहुनेछ। गोष्ठीमा प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई भने सहभागी नगराइने सैनिक सङ्घले जनाएको छ। सरकारले ब्रिटिस सरकारसँग सङ्घको समस्या समाधानका लागि वार्ता गर्नुपर्ने भएकाले आन्दोलनकारी शक्तिको रूपमा रहेको सङ्घको सो गोष्ठीलाई प्रधानमन्त्री ओली र सरकारका कुनै पनि प्रतिनिधिलाई सहभागी नगराउने निर्णयमा पुगिएको सङ्घले जनाएको छ।
खिलराज रेग्मीसम्म पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ। केही साथीहरू छ, कतै कतै छलफल भएको छ, अहिलेका प्रधानमन्त्रीलाई अहिलेका परराष्ट्र मन्त्रीलाई किन नबोलाएको भनेर। अहिलेको परराष्ट्र मन्त्री, अहिलेको प्रधानमन्त्रीले भोलि ब्रिटिस सरकारसँग छलफल गर्ने। हामीले आन्दोलनका प्रणालीहरू, हामीले आन्दोलनका पद्धतिहरू, हामीले आन्दोलनका अनुशासनहरूलाई पनि सिक्नुपर्छ।
गोष्ठीले भूतपूर्व गोर्खा सैनिकलाई पनि ब्रिटिस सेना सरह सेवा सुविधा उपलब्ध गराउन ब्रिटिस सरकारलाई बाध्य बनाउने गरी रणनीति तय गर्ने दावी गरिएको छ। अब आर्थिक समाचार। केही महिना अगाडि भन्सार चेक जाँचका कारण भारतीय तरकारी आयात ठप्प भयो, जसका कारण नेपालमा तरकारीको मूल्य आकाशियो। तर सरकार भन्सार चेक जाँचमा अडिग रहन सकेन र विषादी सहितको भारतीय तरकारी नेपाल आइपुग्यो। तर पनि नेपालमा तरकारीको भाउ भने घटेन। एक रिपोर्ट।
केही महिना अगाडि भन्सार चेकजाँचका कारण भारतीय तरकारी आयात ठप्प भयो। भारतको नाका हुँदै आउने हरियो तरकारीमा अत्याधिक विषादी हुने गरेको भन्दै भन्सारमा चेक जाँच गर्न खोज्दा भारतले तरकारी आयात नै रोक्यो। त्यसको प्रभाव नेपालमा पर्यो। नेपाली बजारमा हरियो तरकारी छोइ नसक्नु महँगो भयो। पछि सरकारले भन्सार चेक जाँचमा खुकुलो गर्यो। त्यस यता तरकारी आयातमा समस्या छैन, तर पनि नेपाली बजारमा हरियो तरकारी सस्तो भएन। फेरि व्यापारीले चाटबाटको नाममा तरकारीको मूल्य बढाए। अब त चाटबाट पनि सकिए। आयातमा पनि समस्या छैन, तर पनि तरकारीको मूल्य भने घटेको छैन।
अब भन्नै सकिन्न, यहाँ त महँगो थियो। अब कति भएको छ कति भएको छ, गाह्रो भयो भनेर के गर्नु, रुनु पनि भएन, चिच्याउनु पनि भएन, जसरी नै खानु पर्यो होइन। गाह्रो भयो भनेर त सम्बन्धित निकायले बुझिदिनु पर्यो, सबै कुरा गाह्रो छ।
ए, तरकारीको भाउ महँगो नै छ नि, महँगो छ। पहिलाको तुलनामा त अलिक धेरै महँगो भएको छ। त्यही त, बाहिर त झन् छोइसक्नु छैन नि, हामी किनेर खान नै नसक्ने अवस्था भइरहेछ।
दैनिक भान्सामा प्रयोग हुने आलु, प्याज जस्ता खाद्यान्न अहिले बजारमा छोइ नसक्नु छ। अहिले आलुको मूल्य प्रति किलो 70 देखि 80 रुपियाँ पुगेको छ भने गोलभेडा प्रति किलो 100 देखि 120 र प्याज 110 रुपियाँसम्म पुगेको छ। बजारमा किन यसरी तरकारीको भाउ छोइ नसक्नु भएको छ त?
यस्तो हुन्छ, मूल्य वृद्धि चाहिँ अब तपाईँको अघि मैले भनिहालेँ एउटा माग र पूर्ति है। अब यहाँ चाहिँ माग चाहिँ बढी छ, पूर्ति चाहिँ कमी छ, उत्पादन कम छ भने चाहिँ अब त्यसमा त अब हामीले चाहेर पनि त्यो सहुलियत रूपमा चाहिँ हामीले ल्याउन सक्दैनौँ। अब प्याज चाहिँ अहिले तपाईँको नेपालमा म्याक्सिमम भन्नुपर्दाखेरि उत्पादनको हिसाबले प्याज चाहिँ हामी बाहिरसँगै भर पर्नुपर्छ। हाम्रो नेपालमा उत्पादन चाहिँ एकदमै न्यून छ प्याजको चाहिँ।
माग अनुसारको आपूर्ति नहुँदा बजारमा हरियो तरकारी जन्य खाद्यान्नको मूल्य बढेको व्यापारी बताउँछन्, तर किसान भने उचित मूल्य नपाएको भन्दै गुनासो गर्छन्। यसमा सरकारवाला निकाय के हेरेर बसेको छ त? कालीमाटी फलफुल तथा तरकारी विकास समितिका उपनिर्देशक विनय श्रेष्ठ।
भर्खर हाम्रो चाडपर्वहरू सकिने क्रममा छ हैन, र त्यो कारणले गर्दाखेरि बजारमा जुन परिमाणमा आगमन हुनुपर्ने हो त्यो परिमाणमा आगमन हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि माग र आपूर्ति बीचको जुन तालमेल हो त्यो मिल्न नसकेको कारणले गर्दाखेरि मूल्य तल झर्न नसकेको अवस्था हो। त्यसमा पनि विशेष गरेर हामीले मुख्य रूपमा उपभोग गर्ने वस्तुहरू जस्तो गोलभेडा, काउली हैन, आलु यस्ता किसिमका वस्तुहरूको मूल्य तल झर्न नसकेको अवस्था हो।
विभिन्न बहानामा व्यापारीले तरकारीको मूल्य अस्वाभाविक रूपमा बढाएका छन्। किसान लागत पनि उठ्न सकेन भनेर गुनासो गर्ने अनि उपभोक्ता तरकारी किनेरै खान नसक्ने अवस्थामा पुग्दा बीचको रकम कहाँ गएको छ त? यसमा सरकार गम्भीर हुनुपर्ने, तर सरकार यसमा उदासीन देखिन्छ। सरकारको उदासीनता अनि व्यापारीको मनलाग्दो मूल्य वृद्धिले उपभोक्ता भने प्रत्यक्ष मारमा परेका छन्। क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ।
साताको पहिलो दिन आइतबारको कारोबारमा नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उच्च गिरावट आएको छ। नेप्से 8.88 अङ्कले घटेर 1139.29 बिन्दुमा झरेको छ। आज कुल 161वटा कम्पनीको 7,84,000 किता सेयर 17 करोड 55 लाख रुपैयाँभन्दा बढीमा कारोबार भएको हो। आइतबार कारोबारमा आएका समूहमध्ये सामूहिक लगानीको समूह बाहेक सबै समूह घटेका छन्। यस दिन प्रभु बैङ्क र देवविकास बैङ्कका संस्थापक सेयरको सबैभन्दा बढी कारोबार भएको छ। दुवैको आज करिब 1.5 करोड रुपैयाँको कारोबार भएको हो। समग्र परिसूचक घटेको दिन एनआइसी एसिया ग्रोथ फन्ड र वरुण हाइड्रोपावर कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। यी कम्पनीको सेयर मूल्य करिब 4.5%ले बढेको छ। तर मेगा बैङ्क नेपाल र आँखुखोला जलविद्युत कम्पनीका लगानीकर्ताले भने सबैभन्दा धेरै गुमाएका छन्। यी कम्पनीको सेयर करिब 5.5%ले घटेको छ। आर्थिक समाचारमा अब आर्थिक गतिविधिको पालो।
नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएका ग्राहकसँग बाँकी महसुल उठाउने निर्णय गरेको छ। विभिन्न विवादका बीच प्राधिकरणले आफूले बनाएको एक समितिको सिफारिस अनुसार 11 अर्ब रुपियाँ भन्दा बढी बाँकी महसुल उठाउने निर्णय गरेको हो। सर्वसाधारणले 18 घण्टासम्म लोडसेडिङ बेहोर्दा विभिन्न उद्योग, व्यावसायिक प्रतिष्ठान, सरकारी अस्पताल र सामुदायिक खानेपानी र सिँचाइका आयोजनाले डेडिकेटेड र ट्रङ्क लाइन सुविधाका नाममा 24 घण्टा नै उपयोग गरेका थिए। सानिमा बैंकले आर्थिक वर्ष 2076-77 को पहिलो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेको छ। यस त्रैमासमा बैंकले अघिल्लो वर्षको तुलनामा खुद नाफा 14.40%ले बढोत्तरी गरेर 59 करोड 36 लाख पुर्याएको छ। गत वर्ष यसै अवधिमा बैंकले 51 करोड 88 लाख 70 रुपियाँ खुद नाफा कमाएको थियो। बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म खुद ब्याज आम्दानी 17.03%, सञ्चालन नाफा 12.60%ले बढाउन सफल भएको छ। नबिल बैंकले 34% लाभांश दिने घोषणा गरेको छ। बैंकको आइतबार बसेको सञ्चालक समितिको बैठकले गत वर्षको नाफाबाट 12% बोनस सेयर र 22% नगद लाभांश दिने निर्णय गरेको हो। नियामक नेपाल राष्ट्र बैंक र आगामी वार्षिक साधारण सभाबाट अनुमोदन गरेपछि लगानीकर्तालाई लाभांश वितरण सुरु गरिनेछ। गत वर्ष पनि नबिलले 12% बोनस सेयर र 22% नगद गरी 34% लाभांश वितरण गरेको थियो। केन्द्रीय बैंकले 1 अर्ब 66 करोड रुपियाँ बराबरको ट्रेजरी बिल जारी गर्ने भएको छ। मंगलबार जारी हुने ट्रेजरी बिलका लागि सोमबार दिउँसो 2 बजे बोल कबुल हुनेछ। नेपाल राष्ट्र बैंकले 91 दिन र 1 वर्ष अवधिको ट्रेजरी बिल जारी गर्न लागेको हो। केन्द्रीय बैंकले 91 दिनका लागि 10 करोड रुपियाँ ट्रेजरी बिल जारी गर्नेछ। यो ट्रेजरी बिल 2076 माघ 21 गते परिपक्व हुनेछ। त्यस्तै 1 वर्ष अवधिका लागि 1 अर्ब 56 करोड रुपियाँको ट्रेजरी बिल जारी गर्न लागेको छ। यो ट्रेजरी बिल 2077 कार्तिक 18 गते परिपक्व हुने राष्ट्र बैंकले जनाएको छ।
मध्य अमेरिकी राष्ट्र एल साल्भाडोरले आफ्नो देशमा रहेका भेनेजुएलाका सबै कूटनीतिज्ञहरूलाई देश छाड्न आदेश दिएको छ। एल साल्भाडोरले विपक्षी नेता हुआ गुइदोलाई भेनेजुएलाका अन्तरिम राष्ट्रपतिका रूपमा मान्यता समेत दिएको छ। सरकारले जारी गरेको विज्ञप्तिमा भेनेजुएलामा राष्ट्रपतिका लागि नयाँ चुनाव नहुँदासम्म गुइदोलाई मान्यता दिइएको उल्लेख छ। वक्तव्यमा 48 घण्टाभित्र सबै कूटनीतिज्ञहरू फिर्ता लैजान भेनेजुएला सरकारलाई जानकारी दिइसकेको पनि जनाइएको छ। अब खेलकुद समाचार। नेपाल भ्रमणमा रहेको मेरिलेबोन क्रिकेट क्लब एमसीसी विरुद्धको एक दिवसीय खेलमा नेपाल अन्डर 19 राष्ट्रिय क्रिकेट टिम पराजित भएको छ। किर्तिपुरस्थित टियु क्रिकेट मैदानमा आइतबार भएको खेलमा एमसीसीसँग नेपाल युवा टिम 38 रनले पराजित भएको हो। एमसीसीले दिएको 335 रनको फराकिलो लक्ष्यसहित जवाफी ब्याटिङ गरेको नेपालले 50 ओभरमा 9 विकेट गुमाएर 296 रन मात्र बनाउन सक्यो। नेपालका हरिबहादुर चौहानले 52 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै कप्तान रित गौतमले 45 रन जोड्दा अरुण ऐरीले 30 रन बनाए। त्यस्तै शेर मल्ल 28 रनमा अभिजित रहँदा खड्क बहादुर बोहराले 26, लोकेश बमले 18 र विशाल विक्रम केसीले 13 रन बनाए। एमसीसीका क्रिस राइटले 3 विकेट लिए। यस्तै विली गोडलीम्यान र टम वेस्लीले 2-2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको एमसीसीले 50 ओभरमा 7 विकेट गुमाएर 334 रन बनाएको थियो। एमसीसीका लागि will रोड्सले 93 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै मिल्स हमोन्ड र टम वेस्लीले समान 65 रनको अर्धशतकीय इनिङ्स खेलेका थिए। नेपालका सागर ढकाल र शेर मल्लले समान 2-2 विकेट लिए। यस्तै कुशल मल्ल र आकाश चन्दले 1-1 विकेट लिए। अब एमसीसीले सोमबार नेपाली राष्ट्रिय टिमसँग एक दिवसीय खेल खेल्नेछ। नेपाली राष्ट्रिय फुटबल टोली आज म्यानमार प्रस्थान गरेको छ। मैत्रीपूर्ण खेलका लागि म्यानमार प्रस्थान गर्नुअघि अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपाली राष्ट्रिय फुटबल टोलीलाई आज दिउँसो विदाई गरेको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा लगायतका पदाधिकारीहरूले आइतबार ललितपुरको सातदोबाटो स्थित एन्फा परिसरमा टोलीको विदाई गरेका हुन्। खेलाडीको विदाईपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष शेर्पाले म्यानमार विरुद्ध टोलीले उच्च प्रदर्शन गर्ने विश्वास व्यक्त गर्नुभयो। 23 सदस्यीय खेलाडी सहितको सो टोली आइतबार दिउँसो नै म्यानमार प्रस्थान गरिसकेको हो। नेपालले म्यानमारसँग आगामी कार्तिक 21 गते बिहिबार मैत्रीपूर्ण खेल खेल्नेछ। कतारमा आयोजना हुने फिफा विश्वकप छनौट अन्तर्गत समूह चरणको खेल खेलिरहेको नेपालले घरेलु मैदानमा हुने खेल अघि म्यानमारसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। सिन्धुपाल्चोकको सुकुटेमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 14 पुग्यो। 47 घाइते, घाइतेको धुलीखेल अस्पतालमा उपचार जारी। सरकारको निर्णय बमोजिम राष्ट्रपतिद्वारा आज सातै प्रदेशका प्रदेश प्रमुख पदमुक्त, नयाँ प्रमुखको नियुक्ति आजै गर्ने सरकारको तयारी। बजारमा हरियो तरकारीको मूल्य छोइ नसक्नु, किसानले मूल्य नपाएको गुनासो गर्दा व्यापारी भन्छन् मागभन्दा आपूर्ति कम। मध्य अमेरिकी देश एल साल्भाडोरद्वारा गुइदोलाई भेनेजुएलाको अन्तरिम राष्ट्रपतिको मान्यता, भेनेजुएलाका सबै कूटनीतिज्ञलाई देश छाड्न आदेश। र नेपाल भ्रमणमा रहेको मेरिलेबोन क्रिकेट क्लबसँगको पहिलो खेलमा नेपालको अन्डर 19 टिम पराजित, भोलि राष्ट्रिय टिमसँग खेल हुने। यो समाचार अहिलेलाई सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।